नमस्ते,
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम एकदम।
तपाईँलाई त मैले कता कता चिने जस्तो लाग्यो सर, राम्रोसँग केही परिचय पाउनु हजुरको मैले।
हजुर, म सुबास थापा, हाल।
ए बिर्खेलाई चिन्छस्? यो हाम्रो आजको यो अन the spot programme थियो साथीहरू। यसमा चाहिँ मैले हाम्रो नेपालको एकदमै होनहार कलाकार हुनुहुन्छ सुबास थापाज्यू, उहाँ आज हिमालय फ्लेभर नामको रेस्टुरेन्टमा खाना खान आउनुभएको थियो। हामीले अन the spot यो चाहिँ भिडियो क्याप्चर गरेका छौँ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँहरूले पक्कै पनि हाम्रो कुराकानीलाई रमाइलो मानेर सुनिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। अब हामी सुबास थापाज्यूप्रति हामी गइरहेका छौँ। सुबासज्यू नमस्ते।
हजुर नमस्ते। यो अब नयाँ यो रेस्टुरेन्ट चाहिँ नयाँ खोलेको, सायद जहाँसम्म लाग्छ सफ्ट ओपनिङ होला, हामीलाई थाहा हुन आयो, त्यही भएर हामी लोकल बिजनेसलाई सपोर्ट गर्नुपर्छ भनेर यहाँ चाहिँ आएको हो।
हजुर। ए
अनि खाना एकदमै मिठो छ। यदि यहाँहरू फ्लुगरभिल, राउन्ड रक, होटो एरियामा बस्नुहुन्छ भने एकचोटि चेकआउट गर्नुहोला यो Himalayan Nepali and Indian cuisine.
हजुर,
Himalayan हाम्रो चाहिँ कुजिन खानालाई हामी यहाँ आएको छौँ। सँगै अब कला क्षेत्रको कुरा गर्नुपर्दा म यहाँ पनि एक्टिभै छु, यहाँ थिएटरहरू मुभीहरू गरिरहेको छु। अब नेपालमा गएर गर्ने प्लान चाहिँ 2026मा छ।
यो तपाईँको चाहिँ हालसालै तपाईँले कस्तो क्रियाकलाप गरेर आफ्नो दिनचर्या बिताइराख्नु भएको छ?
अब अहिले चाहिँ म रियल इस्टेटमा छु, रियल्टर।
हजुर।
अनि म यो अस्टिन, डालस, ह्युस्टन एरियामा चाहिँ म रियल इस्टेटमा काम गर्छु। सँगै मेरो फिल्म फ्रेनिया भन्ने सेप्टेम्बर 12मा रिलिज हुन गइरहेको छ जर्ज टाउन प्यालेस थिएटर। त्यसमा चाहिँ आर्टिस्ट सँगै क्रु मेम्बरहरू र हाम्रो नेपाली कम्युनिटीको, साउथ इन्डियन र यहीँको कम्युनिटीको डिस्टिङ्ग्विस्ड भिआइपी गेस्टहरू हामीले इन्भाइट गरेका छौँ र एकदमै राम्रो एउटा चाहिँ प्रपर मुभी स्क्रिनिङ गर्ने हाम्रो प्लान छ।
ए यसको बारेमा केही जानकारी दिन सक्नुहुन्छ? एकदमै रोचक लाग्यो।
हजुर, सर्ट मुभी हो यो फ्रेनिया चाहिँ। एउटा फ्रेनिया भनेको चाहिँ अब सर्ट मुभी हो यो फ्रेनिया चाहिँ। एउटा फ्रेनिया भनेको चाहिँ अब जस्तै यो मेन्टल इलुजनिस्टिक यो मेन्टल डिसअर्डर हो होइन।
Go to your studio and paint something that you really craved when you were in rehab.
एउटा चाहिँ मान्छे, एउटा आर्टिस्ट जोसुकै पनि जुन एडिक्सन पछि आफ्नो लाइफलाई अगाडि बढाउन चाहन्छ, त्यो बिचमा आउने अब्सट्याकल्सहरू होइन, र उसको एउटा चाहिँ समाजले उसलाई हेर्ने दृष्टिकोण हुनसक्छ, उसले काम गर्दाखेरि उसका कलिगहरूले हेर्ने दृष्टिकोण हुनसक्छ होइन। त्यसको फेरि फेरिमा ऊ चाहिँ काउन्सिलरसँग counselling लिइरहेको छ, आफ्नो लाइफलाई फेरि रिस्टार्ट गर्ने र न्यू स्टार्ट गर्नको लागि Second chance हामीले दिनुपर्छ र हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा।
Why do you think you're going crazy? I'm scared. What are you scared of?
अनि तपाईँले चाहिँ त्यो मैले ठ्याक्कै बुझेन के, यसको लागि मुभीको लागि अलिकति केही भनिदिनु नि त डिटेल।
त्यो सबै कुरा खोल्नको लागि चाहिँ अब अस्टिनमा हुने साथीहरूले चाहिँ।
ल हेरेर नै थाहा हुने भयो नि त।
हजुर,
एकदमै तपाईँको आजको किमती समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छौँ। धन्यवाद।
यहाँलाई पनि यो अवसर दिनुभएकोमा thank you so much.